वर्ष 2082 नेपाली फिल्मको व्यापार 1 अर्ब 8 करोड। दर्शकवृन्द, चलचित्र विकास बोर्डले चालु वर्षको वार्षिक समरी 2082 सार्वजनिक गरेको छ। सार्वजनिक विवरण अनुसार यस वर्ष बोर्डमा 230वटा चलचित्र दर्ता भएका छन् भने 94वटा चलचित्रले सेन्सर सिफारिस प्राप्त गरेका छन्। बोर्डका अनुसार यस अवधिमा 56वटा नेपाली चलचित्र र 93वटा अन्तर्राष्ट्रिय चलचित्र प्रदर्शनमा आएका छन्। यसैगरी देशभर 8वटा नयाँ सिनेमा हल दर्ता भएका छन् भने हाल सञ्चालनमा रहेका कुल हल संख्या 172 पुगेको छ। वितरण क्षेत्रतर्फ पनि यस वर्ष उल्लेखनीय गतिविधि देखिएको छ। विकास बोर्डको विवरण अनुसार 9वटा नयाँ वितरक दर्ता भएका छन् भने कुल वितरक संख्या 44 पुगेको छ। व्यापारिक तथ्याङ्कतर्फ हेर्दा नेपाली चलचित्रले यस वर्ष नगद रु 1 अर्ब 8 करोड 38 लाख 57 हजार 910 रुपियाँ बराबरको व्यापार गरेको छ। नेपाली चलचित्र हेर्ने दर्शकको संख्या 37,81,544 रहेको बोर्डले जनाएको छ। त्यस्तै अन्तर्राष्ट्रिय चलचित्रहरूतर्फ नगद रु 1 अर्ब 11 करोड 52 लाख 67 हजार 749 रुपियाँ बराबरको कलेक्सन भएको छ भने 33,22,757वटा टिकट बिक्री भएको तथ्याङ्कमा उल्लेख छ।